नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डेय। शास्त्रभित्र लुकेर रहेको हाम्रो जीवन जिउने कला, हाम्रो धर्म संस्कृति, रीतिरिवाज, चाडपर्वदेखि लिएर हामीले चाहेका र मनाउँदै आएका र हाम्रो जीवनलाई कसरी सरलमय अनि आनन्दमय बनाउन सक्छौँ त, यस सन्दर्भमा हामी खोजी गरिरहेका छौँ र तपाईहरूलाई पस्किरहेका छौँ। हामीले ज्ञान तपाईहरूलाई दिइरहेका छौँ भने अवश्य पनि आजको बसाइमा मासिक राशिफल, साउन महिनाको राशिफल लिएर उपस्थित भएको छु। 2078 साल साउन महिना तपाईको लागि के कस्तो छ त, के कस्ता सावधानीहरू तपाईले अपनाउन सक्नुहुनेछ र के कस्ता सावधानीहरू तपाईले अपनाउँदाखेरि यो जीवनलाई सरल अनि सहज बनाउन सकिन्छ त, शास्त्रले के के कुरा गर्न अराइरहेको छ अर्थात् प्राप्त हुन सक्छ भनेको छ र के के कुराहरू चाहिँ हामीले तिनीमा सावधानी अपनाउन सक्छौँ त, आउनुहोस् त्यसतर्फ लागौँ। र त्यो भिडियो सुरु गर्नुभन्दा पनि पूर्व तपाई यदि हाम्रो च्यानलमा पहिलो पटक भ्रमण गर्नुभएको छ, पहिलो पटक भिडियो हेर्नुभएको छ र पहिलो पटक हाम्रो च्यानलभित्र आउनुभएको हो भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस्। तलपट्टि रहेको सब्सक्राइबको रातो बटनलाई क्लिक गर्नुहोस् र अल नोटिफिकेसनलाई अन गरिदिनुहोस् ताकि हामीले राखेका यस्तै खालका नयाँ भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र तपाईको जीवन सबैभन्दा रोचक बन्नेछ। अवश्य पनि अब भन्ने लागौँ राशिफलतर्फ। मेषदेखि मीन राशिसम्म रहेका 12वटै राशिहरूलाई यो महिनाभरि के के कस्ता कस्ता खालका लाभहरू प्राप्त हुन सक्नेछन्, के कस्ता हानिहरू प्राप्त हुन सक्नेछन्, आउनुहोस् मेष राशिबाट सुरुवात गरौँ। मेष राशि, मेष राशिको कुन कुन नाम भएका व्यक्तिहरूको के राशि हुन्छ भन्ने पनि हामीले स्क्रिनमा दिएका छौँ। अवश्य पनि तपाईले त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। हेरिसकेपछि आफ्नो नाम अनुसारको राशि पनि तपाईले पत्ता लगाउन सक्नुहुनेछ भने मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ साउनको महिना, आउनुहोस् चर्चा परिचर्चा गरौँ, के कस्ता हानिहरू के कस्ता लाभहरू प्राप्त हुन सक्नेछन्। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी मंगल, मंगल निचो भएर चतुर्थ स्थानमा बसेको छ, चतुर्थ भावमा बसिरहेको अवस्था छ, सूर्यको साथमा बसिरहेको अवस्था छ। ग्रह गोचरको स्थिति हेर्नु पर्दाखेरि मंगलले, बुधले, शुक्रले राशि परिवर्तन गरिरहेको अवस्था छ र चाहिँ राहु गएर तपाईको चाहिँ द्वितीय स्थानमा बसिरहेको अवस्था र शनि गएर चाहिँ तपाईको स्वगृही भएर दशम भावमा बसिरहेको अवस्था, बृहस्पति पनि आय भावमा बसिरहेको अवस्था छ र शुक्र गएर पञ्चमस्थ भएर बसिरहेको अवस्था, केतु चाहिँ अष्टमस्थ भएर बसिरहेको यो अवस्था चाहिँ भनौँ एउटा ग्रह गोचरको अवस्था, यस्तो कुण्डलीको अवस्था छ। र निचो भएर बसेको चाहिँ नि मंगलले केही नकारात्मकताको चाहिँ प्रतिनिधित्व गरिरहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। शत्रुको भय हुन सक्नेछ, कष्ट धेरैहरू हुन सक्नेछन्। गिट्टी, बालुवा, ढुङ्गा, माटो, घर, जमिन, खर, खजनाहरू इत्यादिहरू खन्ने जोत्ने इत्यादिहरू काम गरिरहेका व्यक्तिहरूका लागि अथवा चाहिँ डाक्टर, नर्स, पाइलटहरू, स्वास्थ्यको क्षेत्रमा चाहिँ काम गर्ने अथवा लगानी गर्ने व्यक्तिहरूका लागि भने यो समय केही नराम्रो हुन सक्ने अवस्था देखिन्छ। केही चाहिँ कष्ट हुन सक्नेछ। आफूले गरिरहेको, खाइरहेको, लिइरहेको चाहिँ सेवा सुविधामा केही रुकावट आउन सक्नेछ। शत्रुको भय देखिन्छ भने तपाईहरूलाई केही चाहिँ शारीरिक कष्टहरू पनि बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले सेना पुलिसमा लागेका व्यक्तिहरू, डाक्टर, नर्स, प्रशासनिक क्षेत्रमा लागेका व्यक्तिहरू, राजनीतिमा चाहिँ समाजसेवा गरिरहेका व्यक्तिहरूका लागि भने शत्रु आइलाग्न सक्ने देखिन्छ भने वाद विवादको अवस्था आउन सक्नेछ। वाद विवादमा हार बेहोर्नु पर्ने भएको हुनाले कम बोल्ने र धेरै काम गर्ने गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुने खालको देखिन्छ भने तपाईको मुद्दा मामिला इत्यादिको क्षेत्रमा पनि तपाई पछि हट्नुभयो भने एकदमै तपाईको लागि लाभ हुने देखिन्छ। काममा चाहिँ बाधा व्यवधानहरू आउन सक्नेछ, केही मानहानि हुन सक्नेछ, समाजमा प्रतिष्ठाहरू घट्न सक्नेछ। त्यसो भएको हुनाले कम बोल्ने र धेरै काम गर्ने गर्नुभयो भने तपाईको लागि अति नै राम्रो हुने खालको देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि टाउको दुख्ने अथवा नाक कान घाँटी सम्बन्धी समस्याहरू आउन सक्ने खालको देखिन्छ। बैंकिङ कारोबार गर्ने, वित्तीय संस्थामा चाहिँ लगानी गरिरहेका, सेयर बजारमा लगानी गरिरहेका अथवा भनौँ वित्तीय संस्थाहरूमा काम गर्ने व्यक्तिहरूका लागि अथवा कम्प्युटर, मोबाइल पाठ पूर्जाहरू सम्बन्धी काम गर्ने व्यक्तिहरू, इन्जिनियरहरू अथवा चाहिँ विद्युतीय सामानहरूको चाहिँ किनबेच गर्ने व्यक्तिहरूका लागि पनि अलि चाहिँ मानहानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले बोल्दाखेरि र आफ्नो व्यवहार गर्दाखेरि एकदमै सावधानी अपनाउनु भयो भने अवश्य पनि तपाईको लागि भने जस्तो र चाहिँ सोचे जस्तो जीवन प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ यतापट्टि हेर्नु पर्दाखेरि पुत्रबाट तपाईलाई केही चाहिँ टाढा हुनुपर्ने अथवा सन्तानबाट टाढा हुँदाखेरि मन कष्ट अथवा चाहिँ मनमा खिन्नता हुने खालको देखिन्छ भने सन्तानका लागि केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले मेष राशि भएका व्यक्तिहरूका लागि साउनको महिना त्यति राम्रो देखिँदैन, किनकि केही सावधानीहरू अपनाउनु पर्नेछ, खर्चहरू अत्याधिक हुन सक्नेछ, आम्दानीका स्रोतहरू केही कम हुन सक्नेछन् र चाहिँ आफूले धेरै मेहनत गर्नुपर्नेछ र मेहनत गरे अनुरूपको फल अर्कैले प्राप्त गर्ने खालको पनि स्थिति नआउला भन्न सकिँदैन र अनावश्यक खर्चहरू हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शत्रुको भय चाहिँ बढेर जानेछ। आफूले गरेका कामहरूमा पनि अर्कैले नाफा खाने हो कि भन्ने खालको मनमा पीर चिन्ताहरू चाहिँ धेरै नहोला भन्न पनि सकिँदैन। आध्यात्मिक काम गरिरहने अथवा चाहिँ पण्डितजीहरू भनौँ अथवा चाहिँ आध्यात्मिक क्षेत्रमा काम गर्ने अथवा चाहिँ जासुसीको काम गर्ने शिक्षक, वकिल जसले बोलेर नै आफ्नो चाहिँ जीवन व्यवसाय चलाइरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने केही राम्रो हुने खालको देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुने खालको समय आएको छ र चाहिँ कार्यमा भने केही बाधा व्यवधानहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। अनावश्यक तनावहरू चाहिँ अर्काको लागि चाहिँ तनाव लिने र चाहिँ आफू चाहिँ चिन्तित हुने खालको चाहिँ समय रहन गएको छ। आर्थिक कष्टहरू, आर्थिक सङ्कटहरू नआउला भन्न पनि सकिँदैन। त्यसैले मेष राशि भएका व्यक्तिहरूका लागि भने साउनको महिना त्यति राम्रो छैन। त्यसैले हनुमान भगवानको चाहिँ आराधना गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुनेछ। ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गर्ने अथवा चाहिँ मंगलबार र शनिबारको दिन पारेर तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो र कुनै पनि काम गर्दाखेरि हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि मेष राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुने समय रहेको छ, अर्थात् चाहिँ राम्रो हुनेछ। भने तपाईको लागि अर्थात् मेष राशि भएका व्यक्तिहरूका लागि 7 अङ्क र 1 अङ्क तपाईको लागि शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, पश्चिम दिशा पनि तपाईको लागि शुभ दिशा नै मानिएको छ भने रातो र कालो कलर तपाईको लागि शुभ कलर मानिएको छ। दक्षिण दिशा शुभ दिशा मानिएको छ भने मंगलबारको दिन शुभबार मानिएको छ। वृष राशि भएका व्यक्तिहरूको के कस्तो छ त साउनको महिना? साउनको महिनामा के कस्ता सावधानीहरू अपनाउन सक्नुहुनेछ र के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। त्योभन्दा पनि अगाडि यदि तपाईको नाम त थाहा छ तर चाहिँ मेरो राशि कुन हो भन्ने कुरा थाहा छैन भने अवश्य पनि वृष राशि भएका व्यक्तिहरूको के केबाट नाम आउँछ, कुन कुन अक्षरबाट नाम आउँछ यहाँ तपाईले देखिरहनु भएको छ स्क्रिनमा भने अवश्य पनि तपाईले सोही अनुरूप आफ्नो चाहिँ राशि हेर्न सक्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी शुक्र रहन गएको छ र चाहिँ शुक्र राशि स्वामी भएको हुनाले लग्नमा गएर राहु बसिरहेको अवस्था पनि देख्न सकिन्छ र वाणी स्थानमा गएर बुध बसिरहेको अवस्था, मंगल र सूर्य तृतीय स्थानमा चाहिँ बसिरहेको अवस्था चाहिँ अहिलेको चाहिँ ग्रह गोचरले चाहिँ यस्तो अवस्था बनाइरहेको अवस्था छ भने शुक्र गएर भने चतुर्थ स्थानमा बसिरहेको अवस्था छ। राहु लग्नमा भएको हुनाले केही रिस धेरै उठ्न सक्नेछ। आफूले भने जस्तो भएन भने मान्छे आक्रामक शैलीमा प्रस्तुत हुने खालको अथवा चाहिँ अनावश्यक धेरै रिसाउने अथवा चाहिँ किचकिच धेरै चाहिँ हुन सक्ने देखिन्छ। मानसिक तनाव अलि धेरै हुन सक्नेछ भने साथीभाइहरूको भरपुर सहयोग को आशा राखिन्छ तर चाहिँ उनीहरूले चाहिँ हौसला धेरै दिन्छन्, सहयोग भने कम गर्ने खालको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले चाहिँ साथीभाइको लहलहीमा लाग्दाखेरि समयहरू व्यतीत हुने, मुख्य कामहरू छुट्न सक्ने चाहिँ सम्भावना यो महिनामा देखिन्छ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूले केही चाहिँ आफ्नो समयको महत्त्व बुझ्नुपर्ने अवस्था पनि देखिन्छ र चाहिँ दिनको सुरुवात अथवा चाहिँ यो महिनाको सुरुवात भने आय आम्दानीबाट नै हुने खालको चाहिँ योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने पैतृक सम्पत्तिमा भने राम्रो चाहिँ लाभ प्राप्त गर्न सकिन्छ। यदि पैतृक सम्पत्तिमा बुवासँग झैझगडाहरू भइरहेको छ अथवा चाहिँ पैतृक सम्पत्तिमा वाद विवादहरू भइरहेको छ, मुद्दा मामिला चलिरहेको छ भने अथवा चाहिँ पैतृक सम्पत्तिलाई राखेर तपाईले केही काम गर्न खोज्नु भएको छ भने यो समयमा भने तपाईको लागि राम्रो समय छ र चाहिँ साउनको महिनामा तपाईले उन्नति प्रगति गर्न सक्नुहुनेछ र चाहिँ त्यसबाट राम्रो चाहिँ लाभ लिन सक्नुहुनेछ। फेसन डिजाइन गरिरहेका व्यक्तिहरू, स्टेसनरीको चाहिँ व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरू र वृष राशि भएका व्यक्तिहरूले चाहिँ जस्तै भनौँ पेन्टिङको अथवा चाहिँ चित्रकलाको, भनौँ न पेन्ट नै गर्ने भन्ने पनि हुँदैन, पेन्टिङको व्यापार गर्ने पनि व्यक्तिहरूका लागि लत्ता कपडाहरू चाहिँ फेसन डिजाइनहरू, कलाकारिताहरू अथवा चाहिँ भनौँ न चाहिँ कलाकारिताको क्षेत्रमा अभिनय गर्ने व्यक्तिहरू, कलाकारहरू इत्यादिहरूका लागि पनि यो समय भने लाभदायक नै मान्नुपर्छ। किनकि यो समयमा चाहिँ नसोचेको स्थानबाट चाहिँ नि धन प्राप्त हुने खालको देखिन्छ भने शारीरिक सुखहरू तपाईलाई प्राप्त हुनेछन्। नसोचेका व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन् भने रोकिएका पैसाहरू आउन सुरु गर्नेछन् यो महिनामा, अर्थात् साउनको महिनामा वृष राशि भएका व्यक्तिहरूका लागि शारीरिक सुखको योग पनि बनिरहेको छ, मिष्ठान्न पानको योग पनि बनिरहेको छ भने आतिथ्यता ग्रहण गर्ने समय पनि रहेको छ। दाजुभाइहरूबाट मान सम्मान तपाईलाई चाहिँ प्राप्त हुने देखिन्छ भने आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद तपाईलाई प्राप्त हुनेछ र चाहिँ तिनीहरूबाट धन प्राप्त हुने खालको देखिन्छ। रोकिएका धनहरू सरासर आउन सुरु गर्नेछन् भने पैतृक सम्पत्तिबाट केही लाभ हुने खालको पनि तपाईको लागि समय रहेको छ। र पैतृक सम्पत्तिमा विवादहरू थिए, मुद्दा मामिला थिए अथवा चाहिँ पैतृक सम्पत्ति तपाईले चाहिँ नामसारी गर्न खोज्दै हुनुहुन्थ्यो अथवा चाहिँ पैतृक सम्पत्तिलाई राखेर केही काम गर्न खोज्दै हुनुहुन्छ भने यो समय तपाईको एकदमै राम्रो र एकदमै सही समय आइरहेको छ। यो समयलाई सदुपयोग गर्न सक्नुहुनेछ। तपाईको लागि भने धनलाभको समय रहेको छ। ससुरालीबाट धनलाभ हुने खालको देखिन्छ। वाणीमा माधुर्यता आउनेछ भने ससुरालीसँग रहेको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। कुटुम्बहरूबाट चाहिँ धन सहयोग प्राप्त हुने देखिन्छ भने श्री प्राप्ति सुखम भन्ने चाहिँ फल पनि बुध ग्रहले तपाईलाई दिइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। र प्रेम प्रेमिकामा पनि स्त्रीबाट चाहिँ केही कष्ट चाहिँ प्राप्त हुने खालको योग रहेको छ भने अन्य व्यक्तिहरूबाट भने तपाईलाई राम्रो र लाभदायक फाइदा नै देखिन्छ। र चाहिँ स्त्रीहरूबाट अलि टाढा रहँदाखेरि नै यो महिना राम्रो हुने खालको देखिन्छ। र चाहिँ घर परिवारसँगको सम्बन्ध भने तपाईले प्रगाढ बनाउँदाखेरि नै राम्रो हुने देखिन्छ। र चाहिँ यदि प्रेम गर्दै हुनुहुन्छ अथवा गर्नु भएको छैन भने नगरेकै राम्रो हुन्छ। र यो महिना केही चाहिँ स्त्रीहरूका लागि खर्च हुने खालको देखिन्छ भने स्त्रीहरूबाट भनौँ न अनावश्यक तनावहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। र पुरुषहरूलाई स्त्रीबाट, स्त्रीहरूलाई पुरुषबाट पनि यस्तो खालको चाहिँ देखिन्छ। प्रेमको क्षेत्रमा अथवा वैवाहिक जीवनमा केही उतार चढावहरू आउन सक्नेछ र चाहिँ केही कष्ट हुन सक्ने खालको चाहिँ समय रहन गएको छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूले धेरै सावधानी अपनाएर तपाईहरू अगाडि बढ्नुभयो भने अति नै राम्रो हुनेछ। समग्रमा भन्नुपर्दाखेरि वृष राशि भएका व्यक्तिहरूका लागि यो समय राम्रो नै मान्नुपर्छ। र त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई 2 अङ्क र 7 अङ्क र 9 अङ्क तपाईहरूको लागि शुभ अङ्क मानिएको छ। सेतो कलर र छिर्के मिर्के कलर तपाईको लागि शुभ कलर मानिएको छ। र चाहिँ शुक्रबार र सोमबार तपाईको लागि शुभ बार मानिएको छ भने तपाईको चाहिँ पूर्व दिशा र पश्चिम दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि श्रावण महिना अर्थात् साउनको महिना के कस्तो छ? यदि साउनको महिनामा व्रत गर्न खोज्दै हुनुहुन्छ, विवाहका गरेका व्यक्तिहरूले वैवाहिक जीवन राम्रो होस् भन्न खोज्नु भएको छ, अथवा चाहिँ विवाह नभएका व्यक्तिहरूले शीघ्र विवाह होस्, प्रेम होस् भन्न खोज्नु भएको छ भने पनि हामीले यस्ता खालका भिडियोहरू लिएर आउनेछौँ। तर चाहिँ अहिलेलाई भने मिथुन राशि भएका व्यक्तिहरूका लागि साउनको महिना के कस्तो छ आउनुहोस्। साउनको महिनाको ग्रह गोचरहरू हेर्नु पर्दाखेरि त्यति राम्रो खालको देखिँदैन, किनकि मिथुन राशि भएका व्यक्तिहरूले नराम्रो भएका व्यक्तिहरूलाई हामीले डराउन दिने होइन कि उपाय दिने गर्छौँ र उपाय अनुसार तपाईले काम गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। यदि सफलता मिलेन भने अथवा चाहिँ तपाईलाई कष्ट भयो, केही भयो भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ र चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुनेछ र कमेन्ट र साथमा सेयर गर्नुभयो भने अझै चाँडै हामीले चाहिँ यो भिडियोलाई सेयर गर्नुभयो भने अझै चाँडै हामीले चाहिँ तपाईको रिप्लाई दिनेछौँ र तपाईले फोन गर्दाखेरि पनि हामीले चाहिँ अथवा चाहिँ तपाईले सोचे अनुसारको अथवा चाहिँ नि प्रश्नको हामीले उत्तर पनि दिन सक्नेछौँ।
बुध ग्रह मिथुन राशि भएका व्यक्तिहरूको बुध ग्रह राशि स्वामी रहन गएको छ। लग्नमा गएर स्वगृही भएर बसिरहेको अवस्था पनि छ। त्यसले पनि के हुन्छ भन्दाखेरि एउटा मनमा जागर, जोस, जागर, उत्साह चाहिँ भरिरहेको अवस्था पनि देख्न सकिन्छ भने काम गर्ने हौसला बढेर जाने देखिन्छ। साहित्यिक क्षेत्र तथा साङ्गीतिक क्षेत्रमा चाहिँ समारोहहरूमा चाहिँ सहभागी अथवा चाहिँ रमाइलो यात्राको आनन्द लिन सकिने महिना रहन गएको छ भने मान सम्मान प्राप्त हुने समय रहेको छ। कार्यमा भने केही बन्धन हुन सक्नेछ र चाहिँ मिथुन राशि भएका व्यक्तिहरूले अर्काको अन्डरमा काम गर्नुपर्दा केही कष्टको चाहिँ महसुस हुन सक्ने देखिन्छ। धनहानिका योगहरू अथवा चाहिँ धनहानिका दिनहरू पनि नजिकिँदै गरेको अवस्था पनि देख्न सकिन्छ। अनावश्यक धनहानि हुँदाखेरि मन केही खिन्न हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको देख्न सकिन्छ भने सूर्य ग्रहको प्रभावले गर्दाखेरि केही भय बढेर जानेछ। जागिर, व्यवसाय, व्यापारमा पनि इन्जिनियरिङको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू अथवा पाटपूर्जाको काम गरिरहेका व्यक्तिहरू, विद्युत ऊर्जाहरूको काम गरिरहेका व्यक्तिहरू, गणित टिचरहरू अथवा चाहिँ गणितीय क्षेत्रमा, वित्तीय क्षेत्रमा चाहिँ लागि परेका व्यक्तिहरू, विद्यार्थीको कुराहरू गर्नु पर्दाखेरि चाहिँ म्यानेजमेन्टको चाहिँ विद्यार्थीहरूका लागि पनि यो समय धनहानिको समय छ। आफ्नो प्रतिस्पर्धीले जित्छ कि भन्ने खालको चाहिँ नि भय रहने खालको देखिन्छ। सञ्चित धन खर्च भएर खर्च हुने चाहिँ डर यथावत नै रहने देखिन्छ। ससुरालीसँग आर्थिक कारोबारमा केही चाहिँ पैसा फस्ने हो कि ससुरालीलाई दिँदाखेरि नउठ्ने हो कि भन्ने खालको डर पनि नरहला भन्न सकिँदैन र ससुरालीका लागि खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ र चाहिँ आफूले सहयोग धेरै गर्नुपर्नेछ भने अरूको सहयोग भने कम प्राप्त हुने खालको समय रहन गएको छ। आँखाको अथवा चाहिँ टाउको सम्बन्धी समस्याहरू पनि स्वास्थ्यको क्षेत्रमा देखिन सक्ने समय रहन गएको छ। धन खर्चहरू, स्वास्थ्यका लागि धन खर्च गर्नुपर्ने चिन्ता रहनेछ भने आगो, ग्यास, करेन्ट अथवा चाहिँ यी सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि भने निकै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। छोटपटकको योग पनि बनिरहेको अवस्था छ, केही खर्चको योग पनि बनिरहेको अवस्था छ। आफूले गर्दै नगरेको कामको आरोप पनि आफूले खेप्नुपर्ने अवस्था चाहिँ देखिन्छ। तर पनि महिनाको अन्त्यतिर भने केही स्थिरता भएर जानेछ, केही चाहिँ आतिथ्यता ग्रहण गर्नु पाइनेछ भने मिष्ठान्न पानको योग पनि बनिरहेको अवस्था देखिन्छ। नसोचेका स्थानहरूबाट तपाईलाई धन लाभ भएर आउनेछ भने केही राम्रो भएर चाहिँ राम्रा आम्दानीका स्रोतहरू पनि खुलेर जाने देखिन्छ। कलाकार, पत्रकार, लेखन सम्पादन गर्ने व्यक्तिहरूका लागि भने राम्रो आम्दानीका स्रोतहरू अथवा चाहिँ राम्रा राम्रा साथीहरूसँगको चाहिँ जमघट भेटघाटले चाहिँ मन चाहिँ प्रसन्न हुने खालको देखिन्छ। आफ्ना आफन्तहरूको जमघटले गर्दाखेरि मन निकै खुसी रहने खालको चाहिँ देखिन्छ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो समय नभएको हुनाले तपाईले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति नै राम्रो हुने खालको चाहिँ योग बनिरहेको अवस्था छ। अथवा चाहिँ ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने पनि तपाईको लागि राम्रो हुने खालको समय रहेको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूका लागि हरियो कलर र पहेँलो कलर तपाईको लागि शुभ कलर रहन गएको छ। बुधबार शुभबार रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। 3 र 6 शुभ अङ्क रहन गएको छ। 3 र 6 परेको बारमा अथवा चाहिँ 3 र 6 परेको गतेका दिन अथवा बुधबार परेको बारमा तपाईले चाहिँ कामहरू गर्नुभयो भने तपाईको काममा सफलता मिल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि श्रावणको महिना अर्थात् साउनको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू उहाँहरूले बेहोर्नु पर्नेछ र के कस्ता सावधानीहरू अपनाउनाले ती हानिहरूबाट हामी बच्न सक्छौँ त अवश्य पनि। कर्कट राशि, राशि स्वामी चन्द्रमा भए तापनि लग्नमा गएर बसिरहेको सूर्य र मंगलको स्थिति हेर्नु पर्दाखेरि स्थान हानिको योग बनिरहेको अवस्था पनि देखिन्छ। बसिरहेको स्थान छोडेर जानुपर्ने अथवा खाइआएको, लाइआएको, पाइआएको सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्ने हुँदाखेरि चिन्तित भइने अवस्था चाहिँ देखिन्छ। पारिवारिक चिन्ताहरू बढेर जान सक्नेछ। आफन्तसँग टाढा हुनुपर्ने समय रहन गएको छ भने स्वास्थ्यमा सामान्य फेरबदल रहन सक्ने देखिन्छ। टाउको दुख्न सक्ने अथवा चाहिँ तनाव बढेर जाने अथवा चाहिँ भनौँ न चाहिँ परिवारको अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूको टेन्सन चाहिँ धेरै रहने चाहिँ समय रहन गएको छ। दाँत वा मुख सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। विद्युतबाट, ढुङ्गाबाट, माटोबाट, खनिजजन्य पदार्थहरूबाट तपाईलाई मनज्ञ आम्दानी बढेर जाने खालको देखिन्छ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि अथवा चाहिँ ऊर्जाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि, सेयर बजारमा काम गर्ने व्यक्तिहरूका लागि, सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूका लागि यो महिनामा तपाईलाई चाहिँ मनज्ञ लाभ हुने खालको चाहिँ समय रहन गएको छ। र बुध ग्रहको प्रभावले गर्दाखेरि शोकबन्धनम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि पनि यो समय फाइदाजनक खालको चाहिँ देखिन्छ। बुधकै प्रभावले चाहिँ तपाईहरूलाई चाहिँ राम्रो दिइरहेको अवस्था पनि छ। र लेखन सम्पादन अथवा चाहिँ अध्यात्मको क्षेत्रमा लागिरहेका व्यक्तिहरूका लागि पनि यो समय केही कष्टकर हुन सक्नेछ। केही चाहिँ शोक समाचारहरू तपाईले सुन्नुपर्नेछ। आफन्तहरूमा कसैलाई गुमाउनु पर्दा मन खिन्न हुने खालको देखिन्छ भने अर्काको अन्डरमा काम गर्नुपर्दा तपाई आफैलाई पनि नमज्जा लाग्ने खालको समय रहन गएको छ। भने ससुरालीबाट तपाईले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। ससुरालीबाट भरपूर सहयोग तपाईले चाहिँ प्राप्त गर्ने समय रहन गएको छ र चाहिँ ससुरालीमा मिष्टान्न पानको सत्कार हुने खालको पनि योग रहन गएको देखिन्छ भने रोकिएका कामहरूबाट ससुरालीकै सहयोगमा रोकिएका कामहरूले गति प्राप्त गर्नेछन् भने आर्थिक वृद्धि भएर जाने खालको पनि देखिन्छ। बोलीमा मिठास आउनेछ भने वैदेशिक व्यापार अथवा चाहिँ विदेशीसँग मिलेर गरेको व्यापार अथवा चाहिँ विदेशी माल सामानहरू ल्याउने पठाउने इत्यादिहरू गरेको व्यापारमा भने तपाईलाई मनज्ञ आम्दानी हुने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने कलाकारिताको क्षेत्रमा चित्रकार, पत्रकार अथवा लेखन सम्पादनको क्षेत्रमा लागेका व्यक्तिहरू, स्टेसनरीको व्यापार गर्ने व्यक्तिहरूका लागि, लत्ता कपडाहरूको व्यापार गर्ने व्यक्तिहरूका लागि, श्रृङ्गार सम्बन्धी व्यापार गर्ने व्यक्तिहरूका लागि पनि यो समय भने केही मान सम्मान प्राप्त हुने, आर्थिक लाभहरू बढेर जाने, नयाँ अपर्च्युनिटीहरू तपाईले चाहिँ प्राप्त गर्न सक्ने खालको समय रहन गएको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूका लागि साउनको महिना मध्यम खालको छ। केही नराम्रो पनि हुन सक्ने भएको हुनाले सुरुवाती दिनहरूमा केही नराम्रो पनि हुन सक्ने भएको हुनाले यदि चाहिँ तपाईहरूले कुनै पनि काम गर्दाखेरि तपाईहरूले ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ अथवा ओम चन्द्रमसे नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर पनि तपाई यदि अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि लाभदायक हुनेछ। कुनै पनि काम गर्दाखेरि सोमबारको दिन तपाईले काम गर्नुहोस् र सोमबारको दिन शिवजीलाई जलधारा अर्थात् जल चढाएर अथवा चाहिँ बेलपत्र चढाएर तपाईले कामको सुरुवात गर्नुभयो भने अवश्य पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि कार्यमा सफलता मिल्ने देखिन्छ। र चाहिँ कर्कट राशि भएका व्यक्तिहरूका लागि 4 अङ्क शुभ अङ्क र 5 अङ्क पनि शुभ अङ्क रहन गएको छ भने पूर्व दिशा शुभ दिशा मानिएको छ भने सेतो कलर शुभ कलर मानिएको छ। सोमबारको दिन र आइतबारको दिन तपाईको लागि शुभबार रहन गएका छन्। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि साउनको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। साउनको महिनामा सिंह राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू प्राप्त गर्न सक्नेछन् र ती हानिहरूबाट बच्नका लागि के कस्ता उपायहरू हामीले ग्रहण गर्न सक्छौँ र ती के कस्ता उपायहरू हामीले चाहिँ अपनाउँदाखेरि हामी चाहिँ कार्यमा सफल हुन सक्नेछौँ र कुन कुन दिन राम्रो हुन सक्छ, कुन कुन दिन नराम्रो हुन सक्छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको नाम के हो त, अर्थात् के के अक्षरबाट नाम आउँदाखेरि सिंह राशि भएका व्यक्तिहरूले को चाहिँ सिंह राशि हुन जान्छ, अर्थात् यो अक्षरबाट नाम भएका व्यक्तिहरूको सिंह राशि हुन्छ भनेर पनि हामीले स्क्रिनमा दिएका छौँ। अवश्य पनि तपाईले हेर्न सक्नुहुनेछ। स्क्रिनमा दिएका अक्षर अनुसार तपाईले सिंह राशि हेर्न सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूको राशि स्वामी सूर्य, सूर्य राशि स्वामी भएकै कारणले गर्दाखेरि पनि तपाईहरू अलि आक्रामक खालको हुनुहुन्छ। आफूले भने अनुरूपको काम हुनुपर्छ र चाहिँ म नेतृत्वमा जानुपर्छ भन्ने खालको तपाईको अडान यथावत नै रहन सक्नेछ र मैले भनेको कामहरू अलि चाँडै पुरा हुनुपर्छ अथवा चाहिँ मैले केही कुराहरू चाहिँ अलि धेरै प्राप्त गर्नुपर्छ भन्ने खालको चाहिँ तपाईको चाहिँ स्वभाव नै रहने खालको देखिन्छ। लग्नमा गएर शुक्र बसिरहेको अवस्था छ, त्यसले गर्दाखेरि शत्रुहरूलाई नाश गर्ने खालको तपाईमा चाहिँ एउटा क्षमता प्राप्त हुने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। कलाकारितामा लागेका व्यक्तिहरू, अभिनयको क्षेत्रमा लागेका व्यक्तिहरू, लत्ता कपडा फेसन डिजाइनिङहरूको क्षेत्रमा लागेका व्यक्तिहरू अथवा चाहिँ नि ब्युटी पार्लरको चाहिँ पसल गरिरहेका अथवा चाहिँ नि स्टेसनरीको व्यापार गरिरहेका व्यक्तिहरूका लागि अथवा पेन्टिङ सम्बन्धी व्यापार गरिरहेका व्यक्तिहरूको पेन्ट्सहरू बेच्छन् जसले, त्यस्ता व्यक्तिहरूका लागि त्यसमा लगानी गर्ने, काम गर्ने र व्यापार गर्ने व्यक्तिहरूका लागि भने यो समयमा मुद्दा मामिलामा विजय हुने खालको योग रहेको छ। सानोतिनो बहसहरूमा तपाईँ अल्झिनु भयो भने ठुला कामहरू चाहिँ तपाईँको लागि छुट्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसैले यो समयमा तपाईँलाई मुद्दा मामिलामा विजय हासिल हुनेछ। आफूभन्दा ठुलाको आशीर्वाद प्राप्त हुने खालको देखिन्छ। अनुहारमा छुट्टै किसिमको तपाईँको चाहिँ चमक रहने खालको देखिन्छ। समय अनुरूप तपाईँ चाहिँ परिवर्तन हुन सक्ने समय रहन गएको छ र चाहिँ अनुहारमा चाहिँ एउटा विजयको चमक चाहिँ तपाईमा चाहिँ छुट्टै किसिमको चमकहरू पनि जोस जाँगरहरू चाहिँ देखिन सक्ने समय रहेको छ। त्यसैले आफ्नो आत्मबललाई बढाएर तपाईँ यदि चाहिँ काममा लाग्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको भनेर अनुरूपको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि भने केही खर्च बढेर जान सक्नेछ, तर पनि तपाईँहरूले सफलता भने अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका काम थिए भने तपाईँले यो समयमा अवश्य पनि पुरा गर्न सक्नुहुनेछ। तर पनि पुरा गर्नका लागि कुन कुन बार र कुन कुन देवताको स्तुति गरेर मात्रै अगाडि बढ्ने त्यो मैले अन्तिममा भन्ने नै छु। भने वैदेशिक यात्रामा पनि तपाईले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। पिताका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पिताका लागि स्वास्थ्यमा खर्च गर्नुपर्ने, समय र पैसा दुवै खर्च गर्नुपर्दाखेरि मन भने केही खिन्न हुन सक्ने सम्भावना पनि देखिन्छ। जीवनसाथीको सहयोग भरपूर रहनेछ भने मनमा केही चाहिँ धेरै कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिन्छ र मन केही शङ्कालु खालको पनि नहोला भन्न सकिँदैन। यात्रा लामो तथा रमाइलो खालको यात्राको योग पनि बन्नेछ भने यात्रामा केही धन खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। सेना, पुलिस, डाक्टर, नर्स अथवा चाहिँ अग्नि सम्बन्धी काम गर्ने अथवा चाहिँ भनौँ न चाहिँ गिट्टी, बालुवा, ढुङ्गा, माटो, जमिनको काम गर्ने इत्यादि काम गर्ने व्यक्तिहरू अथवा चाहिँ नेतृत्वदायक क्षेत्रमा रहेका सरकारी जागिरको पनि अलि उच्च पदस्थ व्यक्तिहरूका लागि अब सेना पुलिसहरू भइहाले। अनि त्यसपछि राजनेताहरूका लागि, समाज सेवा गर्ने व्यक्तिहरूका लागि र चाहिँ स्वास्थ्यका क्षेत्रमा चाहिँ काम गर्ने व्यक्तिहरूका लागि, कलाकारहरूका लागि यी व्यक्तिहरूले स्वास्थ्यका लागि भने केही सावधानी अपनाउनु पर्ने हुन्छ। मिष्ठान्न पानको योग पनि छ, त्यसैले खानपानमा तपाईले ध्यान दिनुभयो र आफ्नो व्यवहारमा ध्यान दिनुभयो भने स्वास्थ्यमा भने केही नराम्रो हुने खालको अवस्था पनि देखिन्छ। त्यसो भएको हुनाले बच्नका लागि विविध खानपानमा ध्यान दिने र चाहिँ आफ्नो जीवनशैलीमा पनि ध्यान दिनुभयो भने अवश्य पनि राम्रो हुने देखिन्छ। रक्त सम्बन्धी केही समस्या भएका व्यक्तिहरूलाई केही बढेर जान सक्ने सम्भावना छ। हड्डी सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पनि बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले सजग भएर अगाडि बढ्नु नै एकदमै राम्रो देखिन्छ। र महिनाको अन्त्यतिर भने तपाईहरूका लागि शोक समाचार नआउला भन्न सकिँदैन र महिनाको अन्त्यतिर केही सुधार भएर पनि जाने खालको देखिन्छ भने आम्दानीहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। व्यापारमा वृद्धि भएर जान सक्ने सम्भावना देखिन्छ भने आफ्नो प्रेम प्रेमिकासँग बिग्रिएको सम्बन्धलाई सुधार गर्न सकिनेछ र टाढा भएका व्यक्तिहरूका लागि भने घर परिवारसँग मेलन हुने अथवा जमघट हुने चाहिँ समय रहनेछ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले रातो कपडाको प्रयोग अत्याधिक गर्नुभयो भने पनि तपाईको कार्यमा सफलता मिल्नका लागि केही सजग हुने खालको देखिन्छ। त्यसैले ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर अथवा चाहिँ आइतबारको दिन भगवान श्री सूर्यनारायणलाई बिहान उठेर तामाको लोटाबाट जल दिएर मात्रै तपाई चाहिँ आफ्नो यात्रामा लाग्नुभयो भने पनि अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर रहन गएको छ भने 5 अङ्क शुभ अङ्क रहन गएको छ। पूर्व दिशा शुभ दिशा रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त साउनको महिना? आउनुहोस्, साउनको महिनामा के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्ने हुन्छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। साउनको महिनामा तपाईले के कस्ता दुःख कष्टहरू आउन सक्नेछन् तिनलाई समाधान गर्नका लागि हामीले चाहिँ उपाय पनि दिने गरेका छौँ भने कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बुध ग्रह र कन्या राशि भएका व्यक्तिहरूको कुन कुन अक्षरबाट नाम आउँछ तपाईले अवश्य पनि स्क्रिनमा दिइरहेको छ, अवश्य पनि तपाईले हेर्न सक्नुहुनेछ र त्यही अनुसार तपाईले कन्या राशि हेर्न सक्नुहुनेछ। राशि स्वामी बुध भएको हुनाले पनि बुधले चाहिँ नि सुख भोग गर्ने खालको चाहिँ नि योग बनाइरहेको अवस्था पनि देखिन्छ।
सरकारी जागिरमा पदोन्नति बन्ने खालको चाहिँ अवस्था नआउला भन्न सकिँदैन। जागिर नोकरी खोजिरहेका व्यक्तिहरूका लागि भने राम्रो खालको जागिर नोकरी मिल्ने खालको देखिन्छ। जसले छोड्न चाहनु भएको छ त्यसले स्थान परिवर्तनको योग पनि बनिरहेको अवस्था चाहिँ देखिन्छ। शिक्षक, वकिल, जासुस तथा अध्यात्मको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि जसले बोलेर नै आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ अथवा चाहिँ जसले चाहिँ आफ्नो वाणी अथवा लेखनद्वारा चाहिँ आफ्नो जीविकोपार्जन र चाहिँ धनार्जन गरिरहनु भएका छ, त्यस्ता व्यक्तिहरूका लागि भने समय निकै राम्रो रहन गएको छ। कार्यमा पदोन्नति हुनेछ र नयाँ थप जिम्मेवारीहरू तपाईलाई प्राप्त नहोला भन्न सकिँदैन। यस्ता व्यक्तिहरूले दिन दुई गुणा रात चौगुना आम्दानी पनि गर्ने, सुखभोग पनि गर्ने र उन्नति गर्ने खालको समय रहन गएको छ। त्यस्तै खालको चाहिँ भएको हुनाले तपाईले चाहिँ आफ्नो गरिमालाई पनि राख्ने गरी तपाईले चाहिँ काम गर्न सक्नुहुनेछ भने सुखको समय रहन गएको छ। रोकिएका धनहरू प्राप्त भएर चाहिँ जाने खालको समय रहन गएको छ भने धन प्राप्तको साथसाथमा झैझगडा मुद्दा मामिलामा तपाईले चाहिँ जित हासिल गर्न सक्नुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ भने तपाईले गरेका कामहरूको प्रशंसा हुनेछ। उदाहरणीय काम गर्नलाई सफल भइनेछ। धार्मिक कार्यमा मन जाने खालको चाहिँ समय रहन गएको छ भने समाजमा एउटा आतिथ्यता ग्रहण गर्ने अथवा चाहिँ मिष्ठान्न पानको योग पनि नबनेको होइन र चाहिँ भ्रमण आदि इत्यादि क्षेत्रमा चाहिँ आफू चाहिँ अग्रणी भूमिका चाहिँ निर्वहन गर्ने खालको योग रहन गएको छ। बैंकिङ क्षेत्र, वित्तीय संस्थाहरूमा काम गर्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूका लागि को सान्यता प्राप्त हुनेछ भने राज्यको तर्फबाट तपाईलाई भने सरसहयोग प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। र चाहिँ स्वास्थ्यका क्षेत्रमा काम गर्ने व्यक्तिहरू, डाक्टर, नर्स, पाइलट इत्यादिहरू अथवा भनौँ न पाठ पूर्जाहरूको काम गर्ने व्यक्तिहरू, इन्जिनियर भए इत्यादिहरूका क्षेत्र ती व्यक्तिहरूलाई भने केही सावधानी भएर अगाडि बढ्नुभयो भने अति नै राम्रो हुने खालको देखिन्छ। आफन्तहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि अझै राम्रो हुने खालको देखिन्छ। वैवाहिक जीवनमा अथवा चाहिँ प्रेम जीवनमा पनि केही उतार चढाव आए तापनि सहयोग भने भरपूर रहने खालको योग रहन गएको छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूका लागि भने यो साउनको महिना राम्रो नै मान्नुपर्छ र साउनको महिना एकदमै राम्रो खालको चाहिँ साउनको महिना बनिरहेको अवस्था पनि देख्न सकिन्छ। त्यसैले आफूले काम गर्दाखेरि आफ्ना आफन्तहरूको अथवा चाहिँ आफूभन्दा ठुला अभिभावकहरूको सरसल्लाह लिएर काम गर्नुभयो भने अति नै राम्रो हुनेछ। र कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार तपाईको लागि उत्तम बार र बुध र आइतबार तपाईको लागि एकदमै राम्रो बार। 3 र 6 अङ्क तपाईको लागि राम्रो अङ्क अर्थात् भाग्यशाली लक्की नम्बर पनि भन्न सकियो भने हरियो र पहेँलो कलर राम्रो कलर, उत्तर दिशा राम्रो दिशा मानिएको छ। र यी सबैलाई मिलाएर तपाई काममा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभहरू तपाईलाई प्राप्त हुन सक्नेछ, यो साउनको महिना के कस्ता हानिहरू हुन सक्नेछन् र के कस्ता हानिहरूका लागि के कस्ता सावधानीहरू हामीले चाहिँ अपनाउनु पर्नेछ र के कस्ता सावधानीहरू अपनाउँदाखेरि हाम्रो जीवनलाई सरल अनि सहज बनाउन सकिन्छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। र चाहिँ तुला राशि भएका व्यक्तिहरूको नामको कुन कुन अक्षर आउँछ त्यो चाहिँ माथि दिएको छ, स्क्रिनमा दिएको छ। अवश्य पनि तपाईले त्यहाँबाट आफ्नो नामको पहिलो अक्षर अनुसार राशि हेर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र। शुक्र राशि स्वामी भएको हुनाले चाहिँ आय भावमा गएर बसिरहेको अवस्था पनि देखिन्छ। सुख धन प्राप्ति भनेर चाहिँ यसको फल प्राप्त पनि भइरहेको अवस्था देखिन्छ। रोकिएका धनहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धनहरूबाट तपाईले चाहिँ मनज्ञ लाभहरू उठाउन पनि सक्नुहुनेछ भने स्वास्थ्यमा भने राम्रो हुने खालको देखिन्छ। चाहिँ स्वास्थ्य बिग्रिरहेको छ भने सुधार हुने खालको अवस्था पनि देखिन्छ। व्यापारमा वृद्धि भएर जानेछ। स्त्रीहरूबाट धन प्राप्त हुनेछ भने पुरुषहरूबाट तपाई स्त्रीहरूले चाहिँ धन प्राप्त गर्न सक्नेछन्। स्त्रीको सहयोगले दीर्घकालीन कार्यहरूको सुरुवात नहोला भन्न पनि सकिँदैन भने प्रेममा सफलता मिल्ने खालको योग रहन गएको छ भने वैवाहिक जीवनमा आनन्द आउनेछ, नयाँ मोड आउनेछ, नयाँ तरङ्ग आउने खालको चाहिँ समय रहन गएको छ। सुखको वृद्धि भएर जाने खालको योग बनिरहेको छ भने कार्यमा सिद्धि मिल्ने खालको समय रहन गएको छ। काम गर्दाखेरि आफ्ना आफन्तहरूसँगको मेलमिलाप अथवा चाहिँ तालमेललाई पनि तपाईले एकदमै ख्याल गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ भने उच्च पदाधिकारीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जानेछ। जागिर नोकरी खोजिरहेका व्यक्तिहरूका लागि भने जागिर प्राप्त गर्ने समय रहन गएको छ भने तपाईहरूले चाहिँ कुल खानदान वा समाजमा नयाँ काम गरेर उदाहरणीय बन्ने जमर्को गरिरहनु भएको छ अथवा चाहिँ त्यो अवसर तपाईलाई चाहिँ प्राप्त हुने खालको देखिन्छ भने समाजमा सेवा गर्ने मौका मिल्नेछ भने धार्मिक कार्यमा सहभागी हुनाले र सामाजिक कार्यमा सहभागी हुनाले समाजमा तपाईको प्रतिष्ठा बढेर जाने खालको देखिन्छ भने आफूभन्दा साना व्यक्तिहरूबाट भने केही दुःख पाउने अथवा चाहिँ भनौँ न मनलाई दुखित हुने खालको शोक समाचारहरू तपाईलाई आउन सक्नेछ र त्यो शोक समाचार सुन्नुपर्दा मन केही खिन्न भएर जानेछ भने रोग लाग्ने हो कि अथवा चाहिँ खानपान गर्दा अथवा चाहिँ सुखसयल गर्दाखेरि रोग आउने हो कि भन्ने खालको मनमा केही पीडा हुन सक्नेछ। जस्तै चिनी मिठाईका कुराहरू केही खाइयो भने ओहो सुगर बढ्ने हो कि भन्ने खालको जुन एउटा हुन्छ नि डर त्रास हुन्छ नि, त्यस्तै खालको चाहिँ नि खानपानमा पनि अथवा चाहिँ आतिथ्यता ग्रहण गर्दाखेरि पनि रोग बढ्ने अथवा चाहिँ रोगको भय चाहिँ तपाईमा हुने खालको देखिन्छ। धन केही खर्च हुने हो कि भन्ने खालको साथीभाइहरूको लहलैमा लाग्दा अनावश्यक खर्च बढ्छ कि भन्ने खालको चाहिँ डर त्रास मनमा रहन सक्नेछ। स्वास्थ्यका लागि भने केही खर्च गर्नुपर्ने दिनहरू नआउलान् भन्न सकिँदैन, तर पनि महिनाको अन्त्यतिर भने तपाईहरूलाई समय राम्रो भएर जाने खालको चाहिँ देखिन्छ। आफ्ना आफन्तहरूबाट भरपूर सहयोग मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योग रहन गएको छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूले धन आम्दानी गर्ने बाटाहरू नयाँ नयाँ प्राप्त गर्न सक्नेछन् भने रोकिएका पैसाहरू पनि प्राप्त हुने खालको योग देखिन्छ। र चाहिँ आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरू, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरू, शिक्षाका लागि लगानी गर्ने व्यक्तिहरू अथवा चाहिँ शिक्षाको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि यो महिनाको अर्थात् साउन महिनाको अन्त्यतिर भने तपाईहरूका लागि लाभदायक समय आउनेछ। नयाँ नयाँ कामहरूको चाहिँ अवसरहरू तपाईलाई प्राप्त हुनेछ र नयाँ अवसरहरूको साथसाथमा नयाँ जिम्मेवारीहरू पनि तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने तपाई टाढा रहेका साथीभाइहरूसँगको जमघटले तपाईको मन भने प्रसन्न रहनेछ। नचिनेको व्यक्तिहरूबाट पनि तपाईले सफलता कामका लागि सहयोग लिन सक्नुहुनेछ। सहयोग लिँदा काममा चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहन गएको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले भने यो साउनको महिना केही सावधानीपूर्वक अगाडि बढ्नुभयो भने अवश्य पनि आफ्नो समयलाई सफल बनाउन सक्नुहुनेछ, आफ्नो कामबाट लाभ लिन सक्नुहुनेछ। साउनको महिनामा 2 र 7 अङ्क तपाईहरूका लागि शुभ अङ्क, सेतो कलर तपाईको लागि शुभ कलर रहन गएको छ भने शुक्रबार तपाईको शुभबार रहन गएको छ र पश्चिम दिशा शुभ दिशा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि साउनको महिना के कस्तो छ? आउनुहोस्, साउनको महिनामा के कस्ता लाभहरू हामीले प्राप्त गर्न सक्नेछौँ र के कस्ता हानिहरू हामीले बेहोर्नु पर्ने हुन्छ, के कस्ता हानिहरू बेहोर्ने क्रममा पनि हामीले चाहिँ के कस्ता सावधानीहरू अपनाउन सक्नेछौँ, के कस्ता उपायहरूले हाम्रो जीवनलाई सरल अनि सहज बनाउन सक्नेछौँ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। वृश्चिक राशि भएका व्यक्तिहरूको राशि स्वामी मङ्गल। त्योभन्दा पनि अगाडि जसको वृश्चिक राशि हो त्यसको नामको अक्षरहरू के के हुन्छन् त हामीले स्क्रिनमा दिएका छौँ, अवश्य पनि त्यहाँ तपाईले हेर्न सक्नुहुनेछ। भने मङ्गल राशि स्वामी रहन गएको छ। मङ्गल राशि स्वामी कुजवत केतु पनि भन्ने गरिन्छ। केतु गएर तपाईको लग्नमा बसिरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने केही घमण्डपन बढेर जानेछ, केही आक्रामक शैलीमा प्रस्तुत भइनेछ। त्यसले गर्दाखेरि आफ्नो इज्जतमा अथवा चाहिँ मान सम्मानमा कमी आउन सक्ने खालको देखिन्छ। स्वास्थ्यमा सामान्य समस्याहरू पनि नआउला भन्न सकिँदैन। स्वास्थ्यका लागि चाहिँ केही खर्च बढ्नु सक्ने अवस्था पनि देख्न सकिन्छ वा शत्रुमाथि खर्च गर्नुपर्ने, शत्रुका लागि पनि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। यो महिनामा भने शत्रुको डर, तरास र भयले चाहिँ व्यतीत हुन सक्ने सम्भावना पनि देखिन्छ भने वृश्चिक राशि भएका व्यक्तिहरू अलि धेरै रिसाउनुहुन्छ। त्यसो भएको हुनाले अलि कम रिसाउने र अलि चाहिँ आफ्नो जिद्दीपनलाई चाहिँ कम गर्नुभयो भने अति नै राम्रो हुने खालको र आफ्नो काममा सरलता आउने खालको पनि देखिन्छ। त्यसैले पनि अझै मङ्गल निचो भएर बसिदिएको अवस्था छ, त्यो पनि भाग्यस्थानमा आफूले प्राप्त गर्नुपर्ने केही चिज छ भने पनि अर्कैले प्राप्त गर्छ। त्यो गर्दाखेरि पनि आफू मौन बस्नुभयो भने तपाईको लागि एकदमै लाभदायक हुनेछ। यदि चाहिँ झगडा लडाइँ इत्यादिहरू गर्नुभयो भने त्यसले तपाईलाई हानि गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ।
धर्ममा चाहिँ नि पाखण्डपन आउन सक्नेछ। यो चाहिँ नि धर्मको विरुद्धमा बोल्ने अथवा चाहिँ नि धर्मलाई चाहिँ प्रहार हुने खालका चाहिँ वाणीहरू निक्लिन सक्नेछन्। त्यसैले वाणीलाई संयमता दिनुभयो भने अझै उत्तम हुने खालको पनि देखिन्छ। चाहिँ भाग्यस्थानमा पाप गएर बसेको मङ्गल त्यो पनि निचो, पाप कर्ममा मन जानेछ, पाखण्डपन धेरै हुनेछ र समाजमा प्रतिष्ठा घट्ने खालको योग पनि बनिरहेको अवस्था छ भने प्रेममा झैझगडा हुन सक्नेछ भने प्रेममा झैझगडा हुन्छ र त्यही प्रेमिकाका लागि चाहिँ अत्याधिक खर्च पनि बढ्न सक्ने चाहिँ देखिन्छ। घर छोडेर टाढा जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। साहित्यिक क्षेत्रमा लागेका व्यक्तिहरू, लेखन सम्पादन अध्यात्मको क्षेत्रमा लागेका व्यक्तिहरू, धार्मिक क्षेत्रमा लागेका काम गरिरहेका व्यक्तिहरू, समाजमा एउटा प्रतिष्ठा कमाएर समाजसेवी बनिरहेका व्यक्तिहरूका लागि अथवा शिक्षक का व्यक्तिहरूका लागि भने धनलाभ गर्ने यो निकै राम्रो अपर्च्युनिटी हुन सक्छ, तपाईका लागि निकै राम्रो अवसर हुन सक्छ। त्यसैले चाहिँ यो समयलाई चाहिँ सदुपयोग गर्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूमा सफलता मिल्ने समय रहेको छ र चाहिँ जागिरमा नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने तपाईले जागिर प्राप्त गर्न सक्नुहुनेछ र वृश्चिक राशि भएका व्यक्तिहरूले नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने महिना पनि रहन गएको छ। यात्रामा खर्च भए तापनि निकै आनन्ददायक यात्राको अवसर पनि नमिल्ला भन्न सकिँदैन। वैदेशिक रोजगारमा रहेका अथवा वैदेशिक यात्राका क्रममा अथवा चाहिँ वैदेशिक यात्राका लागि केही खर्च गरिरहेका, लगानी गरिरहेका व्यक्तिहरूका लागि भने राज्यको तर्फबाट सहयोग प्राप्त हुने खालको योग रहन गएको छ भने तपाईले गरेका काम कारबाहीहरूमा राज्यले सहयोग गर्नेछ र तपाईले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूको पितासँगको सम्बन्ध अलि नराम्रो हुन सक्ने अथवा टकराव हुन सक्ने, झैझगडाहरू हुन सक्ने सम्भावना देखिन्छ। पैतृक सम्पत्तिमा वाद विवादहरू आउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। आफ्नो बोलीभन्दा पनि व्यवहारलाई परिवर्तन गर्नुभयो भने अवश्य पनि राम्रो हुने खालको देखिन्छ। कम बोल्ने र धेरै काम गर्ने गरेर तपाईले समाजमा एउटा प्रतिष्ठा राख्न सक्नुहुनेछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले केही सावधानीपूर्वक कामहरू अथवा चाहिँ बोलीहरूलाई निकाल्नुपर्ने अवस्था पनि रहेको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले बुधबारको दिन अथवा चाहिँ सोमबारको दिन तपाईले चाहिँ कामको थालनी गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुनेछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि बुधबार, सोमबार र मंगलबार तपाईको लागि शुभबार रहन गएको छ भने 1 र 8 शुभ अङ्क रहन गएको छ र मंगलबारको दिन शुभबार भइहाल्यो र चाहिँ नि दक्षिण दिशा शुभ दिशा रहन गएको देखिन्छ र रातो कलर तपाईको शुभ कलर रहन गएको छ भने ओम हुम हनुमते नमः अथवा ओम श्री गणेशाय नमः भन्ने मन्त्र मंगलबारको दिन 108 चोटि जप्न सके अझै राम्रो। त्यो सकिँदैन भने 8 चोटि मात्रै भए पनि तपाईले जपेर अगाडि बढ्नुभयो, जपेर तपाईको आफ्नो काममा लाग्नुभयो भने तपाईले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभहरू प्राप्त हुन सक्नेछन् यो साउनको महिनामा र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ र हानिको साथसाथमा हानि बेहोर्न भन्दा पनि हानिमा हामीले के कस्ता सावधानीहरू अपनाउन सक्नेछौँ उपायसहित उपस्थित भएको छु भने अवश्य पनि तपाईले यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। तलको रातो बटनमा क्लिक गर्न सक्नुहुनेछ, अल नोटिफिकेसनलाई अन गर्न सक्नुहुनेछ भने अवश्य पनि कुनै जिज्ञासाहरू छन् भने तल दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि कुन कुन अक्षरहरू भयो भने धनुराशि हुन सक्छ त, यो चाहिँ हामीले स्क्रिनमा दिइरहेका छौँ। धनुराशि भएका व्यक्तिहरूका लागि भने शैक्षिक क्षेत्रमा प्रगति हुने खालको योग पनि बनिरहेको छ भने शैक्षिक क्षेत्रमा प्रगतिबाट नै महिनाको सुरुवात हुने खालको देखिन्छ। स्वास्थ्यमा भने केही समस्याहरू नआउला भन्न सकिँदैन। ज्वरो आउने, टाउको दुख्ने अथवा नाक कान घाँटी सम्बन्धी समस्याहरू तपाईलाई चाहिँ नि स्वास्थ्यका क्षेत्रमा देखिन्छ। त्यसैले खानपानमा तपाईले अत्याधिक सावधानी अपनाउनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। अर्काको अहित गर्ने विचारहरू तपाईको मनमा आउन सक्नेछ। सन्तानबाट पीडा प्राप्त हुन सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि आलस्यता आउने खालको देखिन्छ र पढाइको क्षेत्रमा भने मन नलाग्ने खालको चाहिँ समय रहन गएको छ। त्यसैले पढाइमा पनि असफलता हुने हो कि भन्ने डर त्रास मनमा यथावत नै रहनेछ। प्रतिस्पर्धीहरू बढेर जाने खालको योग बनिरहेको छ भने प्रतिस्पर्धीहरूको डरले गर्दाखेरि नै पढाइमा अलि कमी हुने खालको चाहिँ देखिन्छ। प्रेममा भने नयाँपन आउने खालको समय बनिरहेको छ। स्त्रीहरूबाट भने धन लाभ हुने र दीर्घकालीन कामहरूको सुरुवात हुने खालको देखिन्छ। प्रेम प्रेमिका दुवैबाट तपाईहरूलाई सहयोग प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ भने आर्थिक कारोबार गर्दाखेरि स्त्रीहरूको सहयोगबाट अथवा चाहिँ स्त्रीहरूको विचारलाई लिएर अथवा चाहिँ सहयोग लिएर सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको काम दीर्घकालीन हुने खालको पनि देखिन्छ। र चाहिँ महिनाको अन्त्यतिर भने घर परिवारसँगको जमघटले मन भने निकै प्रसन्न हुने खालको देखिन्छ। साथीभाइहरूको भरपुर सहयोग रहनेछ र रोकिएका कामहरू साथीभाइको सहयोगले गर्दाखेरि तपाईँको सफल हुने खालको योग पनि बनिरहेको छ। र धनुराशि भएका व्यक्तिहरूका लागि साउनको महिनामा सुरुवाती दिनहरूमा केही कष्टकर भए पनि अथवा महिनाको अन्तिमतर्फ भने केही राम्रो हुने खालको देखिन्छ भने व्यापारमा वृद्धि भएर जाने देखिन्छ भने आम्दानीका स्रोतहरू खुल्नेछन्, अर्थात् आम्दानीका स्रोतहरू प्रशस्त प्राप्त हुने खालको देखिन्छ, आम्दानी बढेर जाने खालको देखिन्छ, पशु चौपायाहरूबाट लाभ प्राप्त हुने खालको चाहिँ योग बनिरहेको छ भने ससुराली तथा कुटुम्बहरूबाट आर्थिक सहयोग प्राप्त हुने खालको देखिन्छ। दीर्घकालीन रूपमा आर्थिक लाभहरू प्राप्त गर्ने खालका स्रोतहरू तपाईले प्राप्त गर्न सक्ने खालको देखिन्छ। धनुराशि भएका व्यक्तिहरूले केही बोलीमा मिठास आउने खालको समय रहन गएको छ भने व्यवहारमा पनि केही लचकता आउने समय रहन गएको छ। साहित्यिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा यात्रा गर्ने अथवा चाहिँ ती आनन्दहरू तपाईले चाहिँ प्राप्त गर्ने खालको समय रहन गएको छ। र चाहिँ पैतृक सम्पत्तिमा भएको विवादहरूलाई सल्झाउनका लागि यो समय भने निकै राम्रो समय रहन गएको छ। अनावश्यक खर्चहरूबाट बच्नका लागि भने साथीभाइहरूको सहयोग लिनु नै उपयुक्त देखिन्छ भने आफ्ना आफन्तहरूबाट टाढा रहनु पर्दाखेरि तपाईलाई केही मन खिन्न भए तापनि महिनाको अन्त्यतिर भने साथीभाइको मेलनले भने मनलाई प्रसन्न गरिदिने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यसले धनुराशि भएका व्यक्तिहरूका लागि भने साउनको महिनामा 9 अङ्क र 5 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ र पहेँलो कलर र हरियो कलर शुभ कलर रहन गएको छ। पूर्व र उत्तर दिशा शुभ दिशा रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभदायक हुनेछ भने ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर अथवा आफ्ना कुल देवताहरूको स्मरण गरेर तपाई अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुने खालको छ। यदि तपाईलाई धेरै असफल हुनुभयो र धेरै चाहिँ भनौँ न कामहरू बिग्रिरहेका छन् भने तपाईले बिहिबारको दिन पारेर तपाई धनु राशि भएका व्यक्तिहरूले पहेँलो कपडामा पहेँलो केरा, पाकेको केरा चाहिँ राखेर बाहुनलाई अथवा चाहिँ ब्राह्मणलाई अथवा चाहिँ दिनदुखी गरिबहरूलाई चाहिँ तपाईले दान दिनुभयो भने अवश्य पनि तपाईको असफलता छ भने त्यो सफलतामा परिणत हुने खालको योग बनिरहेको अवस्था छ।